नेपालको मध्य पहाडी जिल्लामा एउटा सामान्य परिवार थियो। बुबा गोविन्द सर सरकारी विद्यालयमा विज्ञान पढाउने शिक्षक। आमा मायादेवी बिहानदेखि बेलुकासम्म घरधन्दा, गाईबस्तु, खेतबारीको जिम्मा सम्हाल्ने। दुई छोरी र एक छोरा। परिवार धनी थिएन तर इज्जतदार थियो। गाउँमा मानिसले गोविन्द सर भनेर सम्मान गर्थे। सरकारी शिक्षकको जागिरले महिनाको तलब त आउँथ्यो, तर परिवारलाई धान्न गाह्रो हुन्थ्यो। बाबु आमाको सपना, छोराले पढेर ठूलो मान्छे बन्नु, परिवारलाई उज्यालो भविष्य दिनु। छोरा केशवको विदेश जाने सपना। ठूलो छोरा केशव पढाइमा तेज थियो। सरकारी स्कुलमै पढेर एसएलसी पास गर्यो। सहर गएर +2 पनि राम्रोसँग पार गर्यो। तर त्यसभन्दा अगाडि पढ्न चाह्यो भने घरको आर्थिक अवस्था पुगेन। गाउँमा साथीहरू कतार, मलेसिया, दुबई जान थाले। तर केशवले चाह्यो, म त अरूभन्दा ठूलो देश जान्छु, अस्ट्रेलिया। आमाले भनिन्, छोरा, पढ्न मन छ भने हामी गहना राख्छौं, बाबु तलबबाट ऋण तिर्छन्, तिमी हिँड। बाबु पनि आँखा रसाउँदै सहमत भए, तिम्रो उज्जवल भविष्य हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। खेतको जग्गा बेचियो, आमाको सुनको गहना गिर्बी राखियो, ऋण लिएर उसलाई पठाइयो। यसरी छोरा केशव पुगिसकेपछि अस्ट्रेलियाको कठोर जीवनको यथार्थ यस्तो। केशव अस्ट्रेलिया पुगेपछि उसलाई लाग्यो अब जीवन सजिलो हुन्छ। तर वास्तविकता कठोर थियो। पढाइ महँगो, बसाई खर्चिलो, काम पाउनै मुस्किल। पहिलो महिना साथीको कोठामा साझा बेडमा सुत्नु पर्यो। पढाइको शुल्क तिर्न कठिन भयो। कामको लागि डिसवासर, क्लिनिङ, गोदाममा भारी बोकेर रातभर काम गर्नु पर्यो। दिनमा 12देखि 14 घण्टा काम गरेर थाक्थ्यो, तर आमाबाबुलाई कहिल्यै भन्न सक्दैनथ्यो। बरु फेसबुकमा नयाँ कपडा, चम्किला घुम्ने फोटो हाल्थ्यो। आमा बाबुले गर्वसहित गाउँमा देखाउँथे, हाम्रो छोरा अस्ट्रेलियामा छ, राम्रो काम गर्छ, पैसा पठाउँछ। घरमा भने पैसाको चकाचौन्ध। केशवले पहिलो पैसा पठाएको दिन बाबु आमा खुसीले रोए। दाजु बहिनीको पढाइ खर्च सजिलै भयो। घरमा नयाँ सामान आउन थाल्यो। छिमेकीहरूले भन्न थाले, गोविन्द सर भाग्यमानी, छोरा अस्ट्रेलियामा छन्, घर त स्वर्ग भयो। गोविन्द सरलाई विद्यालयमा अझै सम्मान बढ्यो। तर यथार्थ भने केशवले दिनरात पसिना, आँसु र स्वास्थ्य गुमाएर पठाएको पैसा थियो। यता दाजु बहिनी र परिवारको बिग्रिँदो स्थिति। पैसा सजिलोसँग आउँछ भन्ने सोचेर दाजु बहिनीले पढाइमा ध्यान दिन छाडे। महँगो मोबाइल, मोटरसाइकल, ब्रान्डेड कपडा किन्ने लत बस्यो। आमाबाबुले पनि गाउँमा धेरै दान दिन थाले, कार्यक्रममा अगाडि बस्न थाले। बाबुले भने, हामी शिक्षक मात्र भए पनि अब त हाम्रो परिवार धनी हो भनेर गर्व गर्थे। तर केशव अस्ट्रेलियामा दिनको 2देखि 3 घण्टा मात्र सुत्थ्यो। तनावरहित जीवन उसको सपना मात्र थियो। उता भने छोराको पीडा, एक्लोपनाले उसलाई भित्रैदेखि खाइरहेको थियो। फोटोमा देखिने हाँसोको पछाडि आँसु लुकेको थियो। कहिलेकाहीँ आमाको आवाज फोनमा सुन्दा रोइरहाल्थ्यो, तर भन्यो, आमा, म यहाँ खुसी छु, चिन्ता नगर्नुहोस्। तर उसको शरीर कमजोर हुँदै गयो। पैसा त पठाइरह्यो, तर उसको जीवन बिस्तारै अन्धकारतिर गइरहेको थियो। सकारात्मक सोच पेजमा यस्तै खालको लेखहरू छन्। फलो, लाइक, कमेन्ट गर्नुहोस्। जीवनको भोगाईले दिएको शिक्षा, विदेशमा पैसा कमाउन सजिलो हुँदैन। त्यो पैसामा पसिना मात्रै होइन, आँसु, पीडा र स्वास्थ्य मिसिएको हुन्छ। परिवारले त्यो पैसाको मूल्य बुझ्नुपर्छ। देखासिकी र घमण्ड गर्नु हुँदैन। साँचो सम्पत्ति भनेको परिवारको साथ, माया, स्वास्थ्य र स्नेह हो। अन्तिममा मेरो सन्देश, अस्ट्रेलिया, अमेरिका, युरोप जुनसुकै देश किन नहोस्, त्यहाँ पैसा कमाउन सजिलो छैन। विदेशमा छोराछोरीले दुःख गरेर पठाएको पैसाले घरमा ठूलो घर बनाउन सकिन्छ, तर उनीहरूको खोसिएको समय, माया र स्वास्थ्य कहिल्यै फर्काउन सकिँदैन। गोविन्द सर जस्तै हरेक बुबा आमाले छोराछोरीको चम्किलो फोटो मात्र होइन, भित्रको पीडा पनि बुझ्नु आवश्यक छ।